लिम्बुवान खामखु यक्चुमलाङ काक तगिग अङ्गा हुक्सो चिभा लाङबो चाहिँ एपाङा सेवारो तोन्दुङ सेवारो। छि पाना युङमा आदाङबा आदाङमा सिने लोकलुमगा पेलिगेन पान्जङ चोका। तर हामी अत्यन्तै भावुक जाति छौँ। हामीलाई लिम्बू भाषा चाहिने बागलुङ्ग भन्ने, तर लिम्बुवान नचाहिने। हामीलाई केलाङ चाहिने तर लिम्बुवान नचाहिने। हामीलाई यालाङ चाहिने, लिम्बुवान नचाहिने। माङलाङ चाहिने, लिम्बुवान नचाहिने। यहाँनिर चाहिँ हाम्रो वैचारिक सङ्कट उभिएको छ। यो वैचारिक सङ्कट जबसम्म हामी बुझ्दैनौँ, तबसम्म हामीले सिद्धि प्राप्त गर्दैनौँ। यो वैचारिक सङ्कट, यो सङ्घर्ष जबसम्म हामी बुझ्दैनौँ, तबसम्म हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसैले
पाङसाङ अनलाइनलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
थुमपराक ताप्लेजुङबा थोसुदिम्बा इन्दिरा मेन्याङबो हेकेरेके कन तरे युङनाय युङबा ताजिनुबा तरेबा लुम्मीबा तरेबा इजम्बा तुत्तुगेन तुम्मेहाङ याक्लागेन सुहाङ नालिगेन थाङबेन सिसागेन मेन्सिङ आबुला हिन्जाबिछु भेजिरी भेदाङमा सावारा साम्बा एबको एबा मुन्दुम साबा कोछाबा साम्लो साबा साम्लो साम्मा केरेक आदाङबा आदाङमा सुगु किरात याक्थुङ चुम्लुङ लिम्बुवान खामखु यक्चुमलाङ काक तगिग अङ्गा हुक्सो चिभा लाङबो चाहिँ एपाङा सेवारो तोन्दुङ सेवारो। आरे थिङ्मेछि पाना युङमा आदाङबा आदाङमा सिने लोकलुमगा पेलिगेन पान्जङ चोका। आरे थेमा जोगमान लेनिन मारलपे अब समयको पाबन्दी छ। धेरै साथीहरूले मञ्च छोडेर गइसक्नु भएको छ। एकापट्टि आमाहरू धान नाचमा मस्त हुनुहुन्छ। म जस्तो एउटा पट्ठो युवाको विचार, भर्खरैको एउटा क्रान्तिकारी युवाको विचार के नै हुन सक्ला र? तर पनि यो प्रमुख अतिथिको हैसियतले यो रोस्टममा उभिएपछि मैले यहाँहरूको सामुन्ने केही कुरा राख्नै पर्छ जस्तो मलाई लागेको छ। आज अत्यन्तै खुसीको दिन। हामी माङजिरी माङयाक्थुङसा सुसुबेन लालाबेनसा तागेरा निवाबुमाङसा अर्थात् खाम्बोङबा लुम्बोङबा, खाम्बोङबासा लुम्बोङबासाहरूले मनाउने प्रमुख याक्थुङ चाडहरूमध्ये यो चासोक तङनाम पनि हो। यो चासोक तङनाम राज्यको दमन, राज्यको बहिष्करण र राज्यको विभेदको कारणले लामो समयसम्म यसले दमनमा सहनु परेर झन्डै झन्डै सकिनु बेलामा फेरि 2046 सालमा किरात याक्थुङ चुम्लुङ जन्म्यो र 2047 सालमा तेह्रथुममा बसेको पहिलो बैठकले याक्थुङ जातिहरूको पहिलो र महान चाड भनेको चासोक तङनाम हो, यसलाई सालिन्दा मनाउनुपर्छ भनेर निर्णय गर्यो। त्यसपछि हामी अविरल रूपमा, निरन्तर रूपमा चासोक तङनाम मनाउँदै आइरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ चासोक भनेको के हो र तङनाम भनेको के हो भन्ने विषयमा मैले बढी व्याख्या विवेचना गरिरहनु आवश्यक छ जस्तो लाग्दैन। शब्दले नै बुझ्छ, चासोक भनेको त्यो वर्षमा पाकेको अन्न बालीहरूलाई सर्वप्रथम पवित्र हातले तागेरा निवाफुमाङलाई अर्पण गर्नु। अनि तङनाम भनेको चाहिँ पर्व, चाड। यो अन्न बाली पाकेपछि हामीले मनाउने चाडको रूपमा आज हामी चासोक तङनाम मनाइराखेका छौँ। आजको यो चासोक तङनाम लिम्बुवानको विभिन्न ऐतिहासिक स्थलहरूमा, सांस्कृतिक स्थलहरूमा, धार्मिक स्थलहरूमा र मुन्धुमी स्थलहरूमा हामी मनाइराखेका छौँ। जस्तो कि यहाँ तामझामका साथ ताप्लेजुङको यो डाँडामा मनाइरहेका छौँ। ऐतिहासिक स्थल पान्थरको सुम्जिरी सुम्हालुङमा यत्तिकै चासोक तङनाम मनाइरहनु भएको छ साथीहरूले। त्यसरी नै कुम्माया कुसायकमा उता काठमाडौँ, जापान, हङकङ, अमेरिका लगायतका जहाँ जहाँ याक्थुङ थरी साथीहरू छरिएर बस्नु भएको छ, उहाँहरूले तामझामका साथ चासोक तङनाम मनाइरहनु भएको छ। अब चासोक तङनाम मनाउने क्रम निकै तीव्रतर ढङ्गले अगाडि बढिराखेको छ। हामी सबैले थाहा छ, हामीसँग मौलिक चाडहरू छन्। चासोक तङनाम भयो, त्यसपछि अब कक्फेवा तङनाम आउँछ, त्यसपछि याक्वा तङनाम आउँछ, सेसेङपा तङनाम र वालिहाङ तङनाम हुँदै ऋतु चक्र अनुसार प्राकृतिक परिवर्तनको नियम अनुसार हामी याक्थुङहरूले चाडपर्व मनाउने गर्छौँ। यो चाडपर्वले याक्थुङ जातिहरूको विशिष्ट पहिचानलाई मुखरित गर्छ र प्रतिबिम्बित गर्ने काम गर्दछ। अब यहाँनिर आज विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना भयो र एउटा अनौठो पक्ष, एउटा बडो रहस्यमय पक्ष छ। किराँत याक्थुङ चुम्लुङ ताप्लेजुङ पटक पटक बैठकमा पनि लगभग लगभग फोन नउठ्ने स्थितिमा थियो। बैठकहरूमा पनि लगभग लगभग निकै लामो चाहिँ ल्याप रहेको छ। अब यो आन्तरिक सङ्गठनका कुराहरू छन्, अब यो सबै कुरा त्यो नभनौँ। महाधिवेशन फागुनमा धुमधामका साथ झापा जिल्लामा हुँदैछ। प्रदेशको अधिवेशन यही माघमा हामी मोरङ जिल्लामा गर्न लागिरहेका छौँ र सदस्यता व्यवस्थापन समितिको काम थियो मङ्सिर मसान्तसम्ममा हामी प्रदेशले केन्द्रलाई पठाइसक्नुपर्ने र कार्तिक मसान्तसम्ममा जिल्ला जिल्लाले प्रदेशमा अपडेट गराइसक्नुपर्ने कामहरू थियो। धेरै चाहिँ त्यो कुराहरूमा जिल्ला अपडेट हुन नसके तापनि आज राम्रो कार्यक्रमको आयोजना गर्यो। ताप्लेजुङ जिल्लालाई जति धन्यवाद दिए पनि कमी हुन्छ। सम्पर्क हामीले निरन्तर गर्यौँ। अध्यक्षज्यूहरूलाई, यहाँका साथीहरूलाई मैले एउटा गीत पनि सम्झेको थिएँ उति बेला, डाक्टर कृष्ण हरि बलालले लेखेको र नरेन्द्र प्यासीले गाएको अचेल प्रिय तिमी किन बोल्दैनौ भन्ने गीत छ। त्यस्तै त्यस्तै झन्डै रह्यो ताप्लेजुङ र प्रदेश र केन्द्रको सम्बन्ध। अब त्यतिमा पनि कुनै गुनासो रहेन, किनभने ताप्लेजुङ जिल्ला आफैमा सांस्कृतिक आन्दोलनमा छ, ताप्लेजुङ जिल्ला आफैमा पहिचानको आन्दोलनमा छ र भूमि मुक्तिको आन्दोलनमा यहाँनिर अत्यन्तै सशक्त ढङ्गले कम्मर कसेर लाग्नु भएको छ। यहाँहरूप्रति सदैव शिर झुकाएर सलाम, शिर झुकाएर यहाँहरूप्रति नमन टक्राउन चाहन्छौँ। यो हाम्रो सभ्यताको आन्दोलन, यो हाम्रो सांस्कृतिक आन्दोलन, यो भाषिक आन्दोलन अर्थात् यो आर्थिक आन्दोलन, सर्वपक्षीय आन्दोलनहरू अब लगभग लगभग हामीले टुङ्ग्यौमा पुर्याउँदै गएको आन्दोलनको चरणमा हामी आइपुगिसकेका छौँ। यो आन्दोलन निरन्तर चलेको छ। आज ताप्लेजुङ जिल्ला भनिसकेपछि संसारका मानव अधिकार कर्मीहरूको आँखा ताप्लेजुङ फर्केको छ। संसारका न्यायप्रेमी साथीहरूको कानमा ताप्लेजुङको खबर के आउँछ भनेर सुन्न ललायित हुनुहुन्छ। पत्रकार साथीहरू, न्यायिक चाहने पत्रकार साथीहरू ताप्लेजुङको खबर के छ, मुकुम्लो आन्दोलन कहाँ पुग्यो भनेर सारा संसारले जिज्ञासा प्रकट गरिरहेका छन्। आज 10 दुनियाँको ध्यान ताप्लेजुङले तानिरहेको छ, ताप्लेजुङले खिचिरहेको छ। त्यसैले म यो ताप्लेजुङमा चलिरहेको आन्दोलनको यो सिँढीमा, आन्दोलनको यो भूमिमा उभिएर म आफ्नो केही कुराहरू राख्ने अनुमति चाहन्छु। अब सबैभन्दा पहिले एउटा प्रमुख गुनासोको रूपमा यहाँनिर चाहिँ एक महिनामा तीन तीनवटा चासोक तङनामहरू मनाइयो। यसले हामीलाई डिबेटतिर पो लान्छ कि, यसले विभक्ततातिर पो लान्छ कि, एकरूपता पो आएन कि भन्ने कुराहरू इङ्गित थियो। अब किराँत याक्थुङ चुम्लुङले मनाउने भनेको चासोक तङनाम भनेको चाहिँ सेनछेङला भन्छौँ हामी, मङ्सिर महिनालाई सेनछेङला भन्छौँ र ला भनेको जुन, यो चराङ ओते भन्थ्यो हाम्रोतिर। यो जुन उदाएको बेला, जुन उम्रिएको बेला, जुनको ज्योत्सना झलमल भएको बेलामा चाहिँ अन्नपातहरू चढाउने बेला हो भनेर हामीले मुन्मुमा सिकेको हो, परम्परामा सिकेको हो र पुर्खाहरूले त्यसरी गर्दै आएर आज हामीले अपनाउँदै आएको हो। र चुम्लुङले भनेको आधिकारिकता भनेको आजको दिन अर्थात् पुणेको दिन हो। हामी औँसी रातलाई त्यति सुन्दर रातको रूपमा लिँदैनौँ, औँसी रातलाई त्यति पवित्र रातको रूपमा लिँदैनौँ। यो पूर्णे रातमा लागो त्यसलाई सेनसेन ला लिने बेला मनाउनु पर्ने यो चाडको रूपमा लिन्छौँ। अब उसो त याक्थुङ समुदायभित्र सम्झाएर सम्झिन सक्नुका कुराहरू छन् यहाँभित्र। यो बाह्य कुरा किन भनौँ, सबै कुरा हाम्रो मुकुम्लो आन्दोलनै तपाईँले देखिराख्नु भएको छ। प्रदेश 1 को पहिचानको आन्दोलन तपाईँले देखिराख्नु भएको छ, भाषिक आन्दोलन देखिराख्नु भएको छ, सांस्कृतिक आन्दोलन देखिराख्नु भएको छ। हामी अझै पनि हामीले ज्ञानमा ध्यान नदिँदा, हाम्रो विवेक नहुँदा, बुद्धि नहुँदा अरूले हामीलाई प्रयोग गरिरहेका छन्, अरूले हामीलाई उपयोग गरिरहेका छन्। हामी दास, हामी नोकरको चिन्तनले, अरूको दास, अरूको नोकरको चिन्तन सिवाय हामी बाहिर निस्किन सकिरहेका छैनौँ। यो नै आज याक्थुङ सभ्यताको विकासको क्रमको सबैभन्दा ठुलो दुःखको विषय बनेको छ। अब यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने अघि साथीहरूलाई सम्झाइदिनु, त्यस्ता साथीहरूलाई भन्ने कुरा गर्नुभयो। मलाई के लाग्छ भने याक्थुङ सभ्यतामा सबै मान्छे इमान्दार मात्रै जन्मिँदैनन्, सच्चै याक्थुङहरू मात्रै जन्मिँदैनन्। हाम्रो त मुन्दुममै केसामी र नामसामीको आख्यान भन्दाखेरि फाक्सा राति गेन्जोङनाको कोखबाट त एउटा बाघ जन्मिन्छ नि, एउटै मात्र मान्छे जन्मिन्छ नि। त्यो बाघले के गर्छ? भाइलाई पनि खानु खोज्छ, आमालाई पनि खानु खोज्छ। हामी त्यस्तो सन्तान पनि जन्मिएको हुन सक्दछौँ। त्यस्ता जन्मिएका सन्तानहरू त अन्त्यमा के हुन्छ? मान्छेको हातबाट मान्छेको जितले जब सङ्घर्षको यात्रा अगाडि बढाउँदा ती बाघको छाला उकाउनु पर्ने, च्याब्रुङ बजाउनु पर्ने दिनहरू आयो। हामी यो कुरा नबिर्सौँ। र अर्को कुरा, आज याक्थुङ सभ्यताको जब स्पिरिटका कुराहरू गर्छौँ, हामी याक्थुङ सभ्यतालाई साझा र समावेशी सभ्यताको रूपमा विकास गर्दै यसले उज्यालो युगतिर अगाडि लाँदा त्यहाँ धेरै अब्स्ट्याकलहरू, त्यहाँका तगारहरू आउने गर्दछन्। ती साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले एउटा दर्शनको रूपमा के बुझ्नु पर्दछ भने, तपाईँ हामीले मलाई के लाग्दछ भने, बगिरहेको हुन्छ पानी, तपाईँले हेर्नुहोस्, कुनै कुलोमा गएर एकछिन रोकेर त्यो कुलोको पानी हेर्नुहोस् कि त्यो निरन्तर प्रवाहित पानीमा के हुन्छ भने साह्रै सुन्दर देखिन्छ त्यो पानी। घामको किरणले हेर्दा त्यो इन्द्रेणी कलर पनि त्यही उठेको हुन्छ, अत्यन्तै सौन्दर्य झल्किन्छ त्यहाँनिर। त्यहाँबाट एक थोपा दुई थोपा पानीहरू उफ्रिन्छ, त्यो एक थोपा दुई थोपा पानीहरू माथि गएर भित्तामा ट्याप्प टाँसिएको हुन्छ। हेर्नुहोस् है, कुलोबाट एक दुई थोपा पानीहरू माथि ढुङ्गामा ट्याप्प टाँसिन्छन्। त्यो पानीको थोपाले के गर्छ अन्तिममा? त्यही बसिरह्यो भने त्यो सुकेर उसको अस्तित्व विलय हुन्छ, कि त त्यो पानीको थोपा झरेर फेरि त्यो पानीसँगै बग्नुपर्छ। म ती अराजक साथीहरूलाई याक्थुङ सभ्यताको विकासको क्रममा हाम्रो आन्दोलनहरूलाई धोका दिने साथीहरूलाई, फरक किताबमा उभिने साथीहरूलाई म यो दार्शनिक कुरा उहाँहरूलाई स्मरण गराउन चाहन्छु। अब समय पनि हामीसँग छैन। यहाँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू उठ्यो। विशेष गरेर यहाँनिर आज किराँत याक्थुङ चुम्लुङका विषयहरूमा अथवा यहाँनिर हाकपारेका कुराहरू सुनियो, यहाँ याराका कुराहरू सुनियो, यो पालमका कुराहरू सुनियो। याला गर्दा गर्दै यो हाम्रो सभ्यताको अत्यन्तै सुमधुर आवाज हो र हाम्रो हृदयको धड्कनको ढुकढुकी हो। म लोक साहित्यको विद्यार्थी भएको कारणले हाकपारे, पालाम, ताम्के, दुवा, पाङसाम्लो, नुवामा लगायतका क्षेत्रहरूमा अनुसन्धान, खोज, व्याख्या, विश्लेषण गर्दै हिँडेको मेरो ढिक्कै अगाडि वर्ष देखियो। धेरैवटा वसन्तहरू मैले पार गरिसकेँ। तर यो अहिलेको समयमा यो बचे खुचेका यो सांस्कृतिक गीतहरू, हाम्रा लोकगीतहरू, लोक नाचहरू, यो लोक सङ्गीतहरू विकास भएन भने हाम्रो याक्थुङ सभ्यता आत्मविहीन हुन्छ। यी च्याब्रुङका धुनहरू, यी हाकपारे गीतहरूका ओरिलाहरू, पालमहरू नै हाम्रो सभ्यताको ढुकढुकी हो। यसले हामीले जीवन्त राख्ने काम गर्नुपर्छ। यहाँनिर आज हाकपारे गीत सुनियो, अत्यन्तै मेरो रुचिको विषय हाकपारेमा पनि छ। हाकपारे गाउने हुने आदाङबा तुतु आदाङबाले अत्यन्तै मिठो हाकपारे गाउनुभयो। आज हाकपारे गीत लगभग लगभग सकिँदै गएको अवस्था हो। तपाईँ लिम्बुवानको गाउँ गाउँतिर जानुभयो भने युवा युवती पुस्ताहरूले हाकपारे गाउन छोडिसके। तपाईँको अहिले गीत सुन्नुहुन्छ भने पल्ला गरे साइलोले आमालाई म त ढले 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 मात्रै छ, त्यहाँ हाकपारे छैन, पालन पनि छैन। त्यसो हुँदै गएपछि आफ्नो कुरा बिर्सिँदै गए, आफ्नो कुरा बिर्सिँदै गएपछि आफ्नो सम्पूर्णता बिर्सिँदै गए। हाकपारेको विषयमा धेरै छलफलहरू उठेका छन्, यहाँभित्र तर्कहरू छन्। मैले चाहिँ पिएचडीको मेरो थेसिसमा यसलाई फोक ब्यालेट, लोकगाथा हो भनेर यसलाई नामाङ्कन गर्ने काम गरेको छु। अब हाकपारेको आख्यान उत्पत्तिको बारेमा निकै ठुलो विषयहरू आएको छ। यहाँ साम्बा, येवा, फेदाङमा, मुन्दुम सामाहरू हुनुहुन्छ। हाकपारे आख्यान तपाईँको ताप्लेजुङतिरको, विशेष गरेर यतैतिरको भूगोलको मुन्दुमको हामी उर्वर थलो भन्छौँ। यहाँनिरका सामकेलो केलो केवा फुम्बा नेती आङमा फुम्ती अन्ना अवासो सदेनाङबा एप्लिङ तोरिङ केन्बासँग जोडिएको आख्यान एउटा, र अर्को आख्यान चाहिँ सिक्किमतिर भन्ने लाफियङना नाम्फियङना चोसापी माङसँग जोडिएको आख्यानहरू छ। यस विषयमा तुतु तुम्याहरूले छलफल बहस गर्नुभयो भने, निष्कर्ष पुग्यो भने अझै राम्रो हुनेछ। किनभने त्यो कुराहरूमासँग हामी जोडिएका छौँ, त्यो कुराले मात्रै हाम्रो आदिम सभ्यता कस्तो थियो भन्ने कुराको प्रतिबिम्बित गराउँछ। अब र हाकपारेमा पनि अहिले के छ भने म धेरै गाउँहरूमा बिहे भोजहरूमा हाकपारे सुन्न जान्छु। त्यो हाकपारेहरूमा के बचे खुचेका बुढापाकाहरूले हाकपारे गाउँछन्। त्यसमा पनि विशेष गरेर पेनीवादन मिसाउने प्रचलन सुरु भएको छ। निखोर लिम्बू भाषामा, मुन्धुमी भाषामा हाकपारे पाउन छोडियो। अहिले चाहिँ पालम भन्नुहोस् चाहे हाकपारे भन्नुहोस्, Saint Miguel beer oh my dear भन्नु थालेका छन् नयाँ पुस्ता। यो हाम्रो लागि धेरै खतराको विषय बन्दै गएको छ। यो भाषिक समस्याका कारणहरू हुन सक्दछ यसमा। अब याराका कुराहरू आयो, यसले मैले फोक ड्रामा अर्थात् लोक नाटक भन्ने गरिन्छ। पालम त्यो सँगै जोडिएको लोक नृत्य गीत हो। पालम सुनियो, पालम अत्यन्तै सुमधुर स्वरको आवाजमा पालम सुन्न पाइयो। यसले हामी सबैलाई मनोरञ्जन दियो र हामी सबैलाई भाव विरह बनाउने काम पालमले गर्छ। यो हामी सबैलाई थाहा छ। पालम चाहिँ अब विशेष गरेर माया प्रेमसँग सम्बन्धित हो भन्ने मेरो तर्क छ। तपाईँहरू के भन्नुहुन्छ कुन्नी? यहाँनिर मिलनका कुरा र बिछोडका कुरा चाहिँ बढी हुन्छ, जसले हामी साहित्यमा सम्भोग श्रृङ्गार रस र विप्रलम्ब श्रृङ्गार रस हो भन्ने गर्दछौँ। यहाँनिर चाहिँ भेट भएको कुरा र छुटिएका कुराहरू यहाँ पालममा आउँछन्। पालममा प्रकृति, फुल अनेक विषयहरूमा चाहिँ सवाल जवाब हुन सक्दछन्। तर आज पालम पनि के भयो, अघि भनेको जस्तो Saint Miguel beer oh my डियरतिर गइसकेको छ। आजका तरुण पुस्ताहरू पालम गाउँदैनन्। पालम किन गाउँदैनन् भन्दाखेरि आफ्नो भाषा जान्दैनन्, त्यसले गर्दा गाउँदैनन्। आज गाउँ समुदायमा हेर्ने हो भने आफै पान्दैहरूले सुम्बी आफ्नो भाषा बढी जान्दछौ कि कोरियन भाषा जान्दछौ भन्दा कोरियन जान्ने बढी भेटिन्छ। याक्थुङ भाषा बढी जान्दछौ कि जापानिज भाषा भन्दा जापानिज भाषा बढी जान्ने पाइन्छ। त्यो भाषा पनि सिक्नु हुँदैन भन्ने चाहिँ होइन, तर त्यसले भात खानु मात्रै काम लाग्छ, अरू केहीमा काम लाग्दैन अरूको भाषा। आफ्नो सभ्यता जुग जुगान्तरसम्म जीवन्त राख्नका निम्ति आफ्नो भाषा नसिकिकन भरै छैन। र पालममा पनि त्यस्तो खालका विकृति कुराहरू घुसिँदै गएछ। हेर्नुहोस्, पालमको चाहिँ छन्द हुन्छ, त्यहाँ चाहिँ 9 अक्षर हुन्छ भन्ने कुरा मलाई लाग्छ है। पालममा तपाईँहरू कसरी गाइराख्नुपर्छ यता ताप्लेजुङतिर पालम 9 अक्षर हो, 3 2 4 गरी 9 अक्षर हुन्छ। अघि हातपारे बिर्से, हातपारे चाहिँ प्योर हातपारे चाहिँ 11 अक्षरमा भएर आउँछ संरचनामा। अब यो पालम पनि आज गाउन छोडिँदैछ। हेर्नुहोस्, यहाँ बेलुकी मेला लाग्छ। तपाईँ हाम्रो छोराछोरीहरू, तपाईँ हाम्रो याक्थुङ साथीहरू, युवाहरू नै यहाँनिर धान नाच्ने पालम गाउने हुँदैन। ओह पर खोल्सामा, ओह पर चाहिँ अम्लिसोको झ्याङमा, उता बाँसघारीतिर भेटिन थालेको छ। त्यसैले हाम्रो पालम पनि सङ्कटमा पर्दै गएको छ। पालम मर्यो भने हामी बीचबाट एउटा सिङ्गो ज्ञान हराउँछ, सिङ्गो पुर्खाहरूले निर्माण गरेको एउटा सभ्यता धर्म हराउँदै जान्छ। त्यसैले गर्दा यो कुराहरू चाहिँ जीवन्त राख्नुपर्ने आजको दिनमा आवश्यक छ जस्तो मलाई लाग्दछ। अब अर्को याराका कुराहरू आए, यी सबै कुराहरू आज विशेष जोडेर आएको छ। अब यो हाम्रो मौलिक लोक संस्कृति नबचाइकन हाम्रो सभ्यताको निर्माण हुँदैन। संस्कृतिले नै सभ्यताको निर्माण गर्ने हो, संस्कृति बिनाको सभ्यता हुँदैन। तर हामी अत्यन्तै भावुक जाति छौँ। हामीलाई लिम्बू भाषा चाहिने, बागलुङ्गो भन्ने, तर लिम्बुवान नचाहिने। हामीलाई केलाङ चाहिने तर लिम्बुवान नचाहिने। हामीलाई यालाङ चाहिने, लिम्बुवान नचाहिने। माङलाङ चाहिने, लिम्बुवान नचाहिने। यहाँनिर चाहिँ हाम्रो वैचारिक सङ्कट उभिएको छ। यो वैचारिक सङ्कट जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामीले सिद्धि प्राप्त गर्दैनौँ। यो वैचारिक सङ्कट, यो सङ्घर्ष जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसैले तपाईँ सम्पूर्ण ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरू, यो संस्कृति भन्ने चिज कुनै एउटा पार्टीको होइन, यो कुनै एउटा जातिको मात्रै हुँदैन। संस्कृतिले उत्पादन गरेको चिज सर्वभौम भएर जान्छ। जस्तो कि सेरग्याङमा बनाउँछ त्यो त लिम्बूको मात्रै भएन नि, त्यो त बाहुले पनि खान्छ, दलितले खाउला, शेर्पाले खाउला, तामाङले खाउला, या तिम्पाने भन्छ, लिम्बूले मात्र पिउँछ। ताप्लेजुङको तोङबा त्यो लिम्बूले मात्र खान्छ, कुइरेले पनि खान्छ नि। त्यसैले उत्पादनका कुराहरूले आज बजारीकरण गर्ने कुराहरू, उत्पादनबाट सहयोग गर्ने कुराहरू जोडेर जानुपर्छ भन्ने मलाई लाग्दछ।